सो आज यसरी भर्खरका यी कलिला जेनजी युवाहरू यसरी लछार पछार घिसार्दै यसरी पक्राउ परेका छन्। योबाट प्रष्ट हुन्छ कि जेनजीहरूले बनाएको सरकार आज जेनजीहरूलाई पक्रिँदैछ। हत्यारा, अपराधी, घुसखोरी, भ्रष्टाचारी, बलात्कारीहरूलाई चाहिँ संरक्षण गरेर राखेको छ। आज बलात्कारीहरू, हत्याराहरू, ज्यानमाराहरू खुलेआम यो सरकारलाई चेतावनी दिँदै हिँडिरहेका छन्। अहिलेको प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको बाउको दम छ भने पक्राउ गर भनेर खुलेआम हिँडिरहेका छन्। पार्टीका झोले कार्यकर्ताहरूले चाहिँ अहिलेको सरकारलाई खुल्ला चेतावनी दिइरहेका छन्, चुनौती दिइरहेका छन्। तर यो सरकार लाचार भएर हेरेर बसेको छ र जसले सरकार बनाइदियो, जसको बलमा, जसको क्रान्तिमा आज यो सरकार गठन भयो, नयाँ सरकार निर्माण भयो, उनीहरूलाई ती जेनजीहरूलाई अहिले पक्रेर आफ्नो बल देखाउँदैछ। त्यसैले यो सरकार जेनजीको सरकार होइन, यो विदेशीको सरकार हो। यी तीन चारजना टाउकेहरूको पार्टीहरूबाट बनेको सरकार हो, यिनीहरूलाई संरक्षण गर्न बनेको सरकार हो, यिनीहरूकै बचाउ गर्ने सरकार हो। त्यसैले अब ढिला नगरिकन राजावादी आन्दोलनलाई समर्थन गरौँ, राजालाई समर्थन गरौँ, राजा ल्याउँ। विभिन्न जेनजी युवाहरूको, विभिन्न नेपाली जनताको, देशको परिवर्तनको लागि, हक र हितका लागि तपाईँ हाम्रा एजेन्डाहरू, मागहरू पुरा गर्नु छ भने राजा नल्याएसम्म सम्भव छैन। प्रत्यक्ष कार्यकारीदेखि लिएर संविधान खारेज, प्रदेश खारेज, राष्ट्रिय सभा खारेज, त्यसै गरी विभिन्न तपाईँहरूको हाम्रा मागहरू जे जति छन् अहिले देशमा, जसले गर्दा आज देश यसरी टुक्रिएको छ, देश टुक्रा टुक्रा बनाएका छन् यी विदेशी दलालहरूले, विदेशी सिस्टम देशमा लादेर। यो संविधानले यो सबै गर्न दिँदैन। यो संविधानले यिनीहरूलाई जसरी पनि बचाउँछ। यो संविधानले यी हत्यारा, बलात्कारी, यी अपराधी, यी आतङ्कवादीहरू, यी घुसखोरी, यी देशद्रोही, राष्ट्रघातीहरूलाई नै बचाउन यो संविधानले यिनीहरूलाई पक्राउ गर्न दिँदैन। त्यसैले सबैभन्दा पहिला जडैदेखि यो संविधानलाई उखेलेर फालौँ, 2072 सालको संविधानलाई। त्यसै गरी धेरै परिवर्तनहरू तपाईँ हाम्रा जो मागहरू छन्, तपाईँ हाम्रा जुन एजेन्डाहरू छन्, आज यी विदेशी दलालहरूको जबसम्म अन्त्य हुँदैन र राजा जबसम्म देशमा पुनः राजगद्दीमा आउँदैनन् तबसम्म यो परिवर्तन हुँदैन। त्यसैले तपाईँ हामी सबै लागौँ, ढिला नगरौँ, राजालाई समर्थन गरौँ, राजावादी नबने पनि राजालाई समर्थन गरौँ, राष्ट्र जोगाउँ, देश जोगाउँ, जनता बचाउँ र अब राजालाई समर्थन गरेर राजालाई राजगद्दीमा राखौँ। त्यसपछि यी दलाल, विदेशी दलालहरूको हिजो जसरी जेनजी आन्दोलन चर्किरहेको बेला भागाभाग भएको थियो, भोलि राजा आयो भने त्यसै गरी भागाभाग हुन्छ अनि जेनजी युवाहरू कोही पनि पक्राउ पर्दैन, तपाईँ हाम्रा माग एजेन्डाहरू पुरा हुन्छन्। किनभने आज यी विदेशी दलालहरू, यी पुराना नेताहरूले विभिन्न निकायमा आफ्ना मान्छेहरू भर्ती गरेका छन्, यिनीहरू कहिल्यै पक्राउ पर्दैनन्। तपाईँ हामी नै हो पक्राउ पर्ने भनेका, जेनजी युवाहरू नै हो पक्राउ पर्ने भनेको। किनभने यिनीहरूले विभिन्न निकायमा आफ्ना मान्छेहरू राखेका छन्, यिनीहरू जताबाट पनि बच्छन्। त्यसैले यिनीहरूलाई तत्काल पक्राउ गर्न राजा नै आउनुपर्छ र देशमा परिवर्तन ल्याउन राजाले आउनुपर्छ। त्यसैले राजा ल्याउँ, देश बचाउँ, तपाईँ हामी सबै लागौँ। धन्यवाद।